हेलो गाइस, र फेरि पनि तपाईँलाई मेरो भ्लगमा स्वागत छ। र गाइस, आज भने चाहिँ मैले गेस्टलाई 8 बजेको टाइम दिएको थिएँ, किनभने हाम्रो नथुला जानुपर्ने थियो आज। र पर्मिट चाहिँ 8:30 बजीसम्म आउँछ भन्दाखेरि चाहिँ मैले 8 बजेको टाइम दिएर 8:30सम्म गाइस मैले लगेजहरू बाँध्नु लागि मैले रेडी गरेँ गेस्टलाई है। र गेस्ट पनि बाहिर रेडी भएर आइपुगेर लगेजहरू पनि सबै हाम्रो आइसकेको छ। र गाइस, मैले लगेजहरू बाँधेर अब भने चाहिँ हाम्रो पर्मिट सर्मिट सबै आइसकेको थियो। र अब भने चाहिँ सिधै गाइस हामी लाग्दैछौँ जिगज्याग भ्यू पोइन्ट। र तपाईँले देख्न सक्नुहुँदैछ, हामी जिगज्याग भ्यू पोइन्ट आइपुगिसकेको छौँ। र टाइम भनेको अहिले हाम्रो 9:30 भइसकेको छ। लु नि त यहाँ बसेर चियासिया खाँदा ओर्दा साथीभाइहरूसँग भेटघाट पनि भयो। गेस्टले पनि आएर फगीले गर्दा के देखेर सिधै थम्बी भ्यू पोइन्ट जाउँ, लु हामी पहिला चिया खान्छौँ, त्यहाँबाट लागिहालौँ भनेर भन्नु थाल्यो गेस्टले, किनभने हाम्रो मेन फोकस भने चाहिँ नथुला चाइना बोर्डर थियो नि त गाइस। र थम्बी भ्यू पोइन्टमा आएको त गाइस वेदर त झन् डरलाग्दो बिग्रेर गयो, फगी त एकदम बेसी लागेर गेस्टले पनि भन्नु थाल्यो, लु सिधै नथुला जाउँ, त्यहाँबाट फर्किँदा सबै भिजिट गरौँ पोइन्ट भनेर भन्नु थाल्यो। ल नि त लु ठिकै छ भनेर चाहिँ गाइस हामी लाग्यौँ नथुलापट्टि। र वेदर भनेको अहिले एकदम दामी भएको छ, स्नोफल गाइस एकदम बेसी भएको रहेछ। हामीले जाँदा जाँदै बाटोमा कति बेसी स्नो भेट्यो। र अहिले भने चाहिँ गाइस हामी कुपुपबाट पर्मिट एन्ट्री गरेर सिधै नथुलाको गेट आइपुगिसकेको छौँ। र लाइन भने नथुलाको निकै लामो भएको रहेछ, तर हामी यता सिल्करुटबाट आएकोले गर्दाखेरि हामी फर्स्टबाटै त्यहाँबाट छिरिहाल्यौँ। र तपाईँले देख्न सक्नुहुँदैछ गाइस, कम्मर कम्मरसम्म छ रहेछ हिउँ चाहिँ नथुलामा, जाम भनेको तपाईँले देखिसक्नुहुँदैछ। गाडी चाहिँ आज यति बेसी गाइस जाम चाहिँ, तर हामी बेसी बस्नु परेन, 10-15 मिनट बस्दा ओर्दा गेस्टलाई माथि गेटमा छोडिराखेर चाहिँ गाइस म पार्किङ गर्नु गाडी लिएर आएँ। फर्स्ट टाइम आज चाहिँ तल ल्याएर गाडी पार्किङ गर्नु पऱ्यो, किनभने गाइस पार्किङै पाएन नि त। त्यहाँबाट यसै हेरेको त बिरेन पनि आइपुगेछ, लु उसको पनि नथुला रहेछ। लु दुईजना मिलेर यहाँनिर सुप खान थाल्यो माथि आएर है। र सुप खाएर सिधै तल गएको त गेस्ट पनि गाडीमा आएर मलाई नै खोज्दो रहेछ। लु गेस्टलाई गाडीमा चढाएर भने चाहिँ गाइस अब भने लाग्दैछौँ हामी सिधै कुपुप लेकपट्टि। र तपाईँले देख्न सक्नुहुन्छ लाइन भनेको चाहिँ नथुलाको तल मेन गेटसम्म नै रहेछ। धन्न सबै पोइन्ट स्किप गरेर छिटो आएको पनि राम्रै भएछ। र अहिले भने चाहिँ गाइस हामी घुमेर पनि कुपुप लेक आइपुगिसकेको छ। र यसलाई चाहिँ गाइस तपाईँले एलिफेन्ट लेक पनि भन्न सक्नुहुन्छ। यहाँ मेन यसलाई एलिफेन्ट लेक भनेर चिनिन्छ, किनभने यो लेकको सेप स्ट्रक्चरहरू चाहिँ सबै एलिफेन्ट जस्तै छ नि त। र अहिले भने चाहिँ गाइस गेस्टलाई कफी सफी खुवाएर भने चाहिँ अब भने हामी लाग्दैछौँ गाइस सिधै टुक्ला भ्याली। र गाइस अहिले भने चाहिँ हामी यहाँ आइपुगिसकेको छौँ। र यहाँ गेस्टलाई चाहिँ एकछिन मैले आधी घन्टा जस्तो हिउँ खेल्न लागि छोडिदिएँ। एकदम गेस्ट चाहिँ मजाले इन्जोय गरेर हिउँ खेल्नु थाल्यो है। र यहाँनिर हिउँसिउँ खेलेर अब सिधै बाबा मन्दिरमा लैजाउँ भनेको त हम त बाबा मन्दिर नहीं देखेंगे भन्नु थाल्यो, किनभने गाइस गेस्ट चाहिँ मुस्लिम हो नि त। बाबा मन्दिर बाहिरबाटबाट हेरेर यहाँनिर गाडी स्लो गरेर मैले लग्दै उनीहरूले बाहिरबाट बाबा मन्दिर हेऱ्यो। र हामी सिधै आइपुग्यौँ नाथाङ भ्याली। र गाइस नाथाङ भ्यालीमा गेस्टले यहाँबाट एकछिन फोटोसोटो खिच्छ होला भनेको त त्यहाँ पनि फगी लागेर त्यस्तै रहेछ। र जिगज्याग भ्यू पोइन्ट आइपुगेर गाइस धन्न यिनीहरूले जिगज्याग रोड चाहिँ अलिअलि देख्नु पायो। र अहिले भने चाहिँ गाइस तल हामी जुलुक आइपुग्न आँटिसकेको छौँ है। र यहाँ नानीले भमिटहरू गरेर चाहिँ एकछिन हामी बस्यो नि त। त्यहाँबाट चाहिँ गाइस अब भने चाहिँ सिधै लाग्दैछौँ हाम्रो होमस्टेपट्टि, किनभने गेस्टलाई एकदम भोक पनि लागिसकेको छ, उनीहरूको लन्च रेडी थियो। तर फदमचेन आइपुगेर गाडीको लामो ताँत लाइन लागिरहेको छ, के भएको छ भने त तल टाटा त बङ्गै फसिरहेको रहेछ, ग्रेफको टाटा त है। र त्यहाँनिर टाटा निकाल्दा ओर्दा एकदम टाइम लाग्यो गाइस है। र अहिले भने चाहिँ हामी त्यहाँबाट निस्किन आँटेको छौँ, किनभने गाइस फाइनली टाटा चाहिँ निकालिसक्यो 10-15 मिनट बस्दा ओर्दा। र गाइस अहिले भने चाहिँ हामी रङ्गली मार्केट क्रस गर्दैछौँ र सिधै अब गएर चाहिँ रेसुखोला होमस्टेमा लगेर रोक्ने हो गाडी चाहिँ है। र गाइस अहिले तपाईँले देख्न सक्नुहुँदैछ हामी रेसुखोला ओह्रालो लागिसक्यौँ। र तपाईँले देख्न सक्नुहुँदैछ क्रसरको प्लान्टको बाटो हो। बाटो त पानी परेकोले गर्दा एकदमै डरलाग्दो खराब भइरहेको रहेछ। तल गएर गाडी धुऊँ भनेको त त्यतिकै भयो, अब त गाडी नधोइ पनि हुन्छ, किनभने भोलि निस्किँदा गाडीको हालत त्यस्तै रहेछ। र गाइस अहिले भने चाहिँ हामी हाम्रो होमस्टे आइपुगिसकेको छौँ। र हाम्रो होमस्टे भनेको चाहिँ गाइस मजुले रिट्रिट छ टुरमानियाको है। र अहिले भने चाहिँ म पनि लगेज सगेज झारेर गाइस गेस्टलाई रुम पठाएर म पनि अब लागेँ आफ्नो रुमतर्फ। र आजको भ्लग भने के कसो लाग्यो गाइस, लाइक कमेन्ट गर्नु नभुल्नु होला। र भेट्नेछौँ फेरि पनि नेक्स्ट भ्लगमा।